नमस्ते guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी चट्टसँगले घरबाट हिँड्दैछौँ है। अनि मम्मी ड्याडी चाहिँ जानु भइसक्यो, अनि हामी चाहिँ यतिजना बाँकी छौँ। अब आन्टी, अङ्कल, सन्देश, सरिना, अप्सन, म चाहिँ हामी चाहिँ अब घरबाट हिँड्नुपर्ने हुन्छ। हामी हिँड्नुपर्ने हुन्छ। एकछिन यहाँ रमाइलो भयो है लगायत। सोलर गाइज हामी चाहिँ हिँड्यौँ है। ल भोलि आउनु ल बिस्तारै ल गणेश मैले ल। हामी चाहिँ चट्टसँगले घरबाट हिँड्यौँ गाई चाहिँ के सामान बिर्स्यो क्या भनेर यसो खल्ती सल्ती छाम्दैछु, खासै केही बिर्सा छैन। अब हामी चाहिँ रानीबगबाट जाँदैनौँ, लास्टै खत्तम भएर अब हामी चाहिँ माथिबाट जानुपर्ने हुन्छ। सो घरबाट हिँडिसक्यौँ। हिँड हिँड। सो राइट गाइज, अनि यो स्कुटीमा चाहिँ हावा एकदम कम छ है, तल गएर बनाउनु पर्ने हुन्छ स्कुटर चाहिँ। हावा लचक्कै गएको छ, चलाउने अप्ठ्यारो भएर होला मोटेलाई। अनि यस्तै छ होइन, हामी अब हिँड्दैछौँ। हामी अब कति बजे पुग्छौँ भन्दाखेरि चाहिँ नि 2 बजीतिर सायद काठमाडौँ पुग्छौँ होला। अलिकति 12:30 बज्यो, लास्ट टाइम लाग्छ यताबाट नि। यताबाट पिच रोड भेट्नलाई चाहिँ हाम्रो 10 किलोमिटर जति हिँड्नुपर्छ होला। हामी 10 किलोमिटर जति हिँडेपछि चाहिँ हामी चट्टसँगले पिच रोड भेट्छौँ। यहाँ छ त ओली त सोधौँ। दिदी हावा हाल्ने छ? अँ छैन, छैन रहेछ नि त यता। कता छ त? अह यहाँ हावा हाल्ने कार्यक्रम चल्दैछ। सो हामीले फाइनल्ली गाइस यहाँ अलिकति हावा हाल्यौँ होइन। अब त्यो चाहिँ अलिकति रिङ बाङ्गेर चाहिँ स्कुटीको चाहिँ, अब हामीले स्कुटीको रिङ बाङ्गेपछि चाहिँ के गर्नु, ए स्कुटीको रिङ बाङ्गेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि ढिकुरियामा गएर चाहिँ टक्कसँगले अब चाहिँ उयो टायर बनाएर जानुपर्ने हुन्छ। अब त्यहाँ लिक्विड हाल्ने कि ट्युब हाल्ने कि, अनि त्यहाँ पुगेर चाहिँ थाहा हुन्छ। अब ढिकुरी चाहिँ हामी ठ्याक्कै डाँडाको तलपट्टि उतापट्टि हो, उतापट्टि साइडमा पुगेपछि बल्ल हामीले पिच रोड भेट्छौँ, न त हामीले पिच रोडै भेट्दैनौँ। त्यस्तो हुन्छ। हामी चाहिँ घरबाट, हाम्रो घरको तलको बेसी चाहिँ यही हो, त्यहाँको पसल चाहिँ हाम्रो घरबाट नजिकको पसल हो। हामी चाहिँ अब चट्टसँगले यताबाट अस्ति हामी गयो भने यताबाट चाहिँ अस्ति हामी बटार गएको थियौँ। अब हामी काठमाडौँ जानलाई चाहिँ यहाँबाट झर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामीलाई एकदम सर्टकट पर्छ होइन, यो बाटो हो यो चाहिँ। अब हामी यहाँबाट चाहिँ ढाडेफेदी बजार कहाँ गयो त? ओ आइरहेछ, आउँदै होला नि। यस्तो छ होइन। फेरि यिनीहरूले बाटो दिएको छैन नि त, झुक्क्यो भने ल्याङ्स हुन्छ नि त फेरि। यहाँ त्यस्तो बवाल पुल पर्न लागेको छ होइन यो ढाडेफेदी खोलामा चाहिँ। यो चाहिँ ढाडेफेदी खोला भनिन्छ। यो चाहिँ दामी पुल बन्न लागेको छ एउटा। अहिले चाहिँ अस्थायी पुल छ यो, बाइक साइक मात्रै तर्ने। अब हामी यहाँबाट यसरी तर्नु पर्ने हुन्छ यो।
हामी चाहिँ अब यहाँबाट उक्लिनु पर्ने हुन्छ है यो डाँडा चढ्नलाई। ओहो, आइरहेछ सन्देश छैन सन्देश?
आइरहेको।
ए फेरि मालाकोटतिर पुग्ला नि यिनीहरू भनेर।
के बनाउने
के अरे?
भिडियो बनाउनु
अँ। ढाडे फेदीको कारण सकिन लाग्यो। अब हामी भन्ज्याङ पुग्दैछौँ, भन्ज्याङ। त्यहाँबाट चाहिँ खुरुङ ओह्रालो छ। पिङ अझै पनि पिङदैछ यार। हाम्रो चट्टसँगले चाहिँ के भयो भने चट्टसँग चट्ट पारामा चाहिँ हामीले उकालो बाटो सकिसक्यौँ। अब हाम्रो ओह्रालो बाटो सुरु हुन्छ। यति तेस्रो बाटो पछि यहाँ चाहिँ अलिकति तेस्रो छ बाटो। अनि त्यसपछि हामी चट्टसँगले ओह्रालो बाटो लाग्नुपर्ने हुन्छ। ल अब सुरु भयो हाम्रो ओह्रालो बाटो। म चाहिँ तेल जोगाउँदै हिँडिरहेको छु होइन, ढिकुरी नै आइपुग्नु लाग्यो।
आइरह।
के दामी भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ, बवाल लाग्छ मलाई यहाँबाट हेर्ने भ्यू चाहिँ। सोलर गाइस फाइनल्ली हामी चाहिँ यस्तो दामी खोला हेर्दैछौँ है। अब चाहिँ हामीले यहाँबाट लगभग लगभग पिच रोड पनि भेट्छौँ नि, के भन्नु, भेटि नै सक्यौँ, पिच रोडै भेटिसक्यौँ। अब यहाँबाट चाहिँ काठमाडौँ जाने हामी यताबाट हो, खासमा चाहिँ अब हामी चाहिँ लेफ्ट लाग्नुपर्ने छ एकछिन। त्यहाँ त्यो सन्देश भाइको स्कुटी बनाउनु पर्ने छ। ल फाइनल्ली पिच बाटो टच गरियो। सो फाइनली स्कुटर बन्दैछ यहाँ अब। ढिकुरे बजार। लु नयाँ टायर हाल्यो। कति पुरानो टायर भयो। सो फाइनल्ली नयाँ टायर हालेर स्कुटर रेडी भयो। यहाँ चट्टसँग टायर फेरियो होइन। त्यो टायरले चाहिँ यस्तो साइडबाट किला छिरेर माथिबाट किला छिरेर यस्तो साइडबाट निस्केछ कि, अनि सुतली हाल्ने भएर नि रिक्स भएर नयाँ टायर फेरियो यहाँ। अब चाहिँ हामी यहाँबाट चट्टसँगले हिँड्नुपर्ने हुन्छ। भयो। सो अलराइट गाइज, फाइनली हामीले स्कुटीमा टायर पनि फेऱ्यौँ होइन। अब चाहिँ कहीँतिर केहीले धोका दिँदैन। अब चाहिँ हामी चट्टसँगले नन स्टप काठमाडौँ लाग्नुपर्ने हुन्छ यहाँबाट सरङरङ। मेमोरी पनि फुल हुन लागिसकेको छ यार, तनाव सुनि भयो त। भिनाजुको पसलमा हामी चिया खाँदैछौँ यहाँ। यहाँको के अरे उता के अरे मान्छेहरू त हामी मात्रै छौँ यहाँ।
एकदम फेमस चिया।
मलाई चाहिँ एकदमै मिठो। हजुर, मिठो चिया खानु छ भने हाम्रो भिनाजुको पसलमा आइदिनु होला।
फ्रीमा प्रमोसन। आउनु होला।
आउनु होला। एकदमै मिठो चिया बनाउनुहुन्छ हाम्रो भिनाजुले। खान आउनु होला। यहीँ छ अरे, बजारमै छ।
छरे बजार होइन, थापा गाउँ।
ए, थापा गाउँमै छ। एकदम मेन पोइन्टमा छ, यहाँबाट भ्यूहरू पनि राम्रो देख्न सकिनुहुन्छ।
यहाँको भ्यू। ल दिदी गयो ल। अलराइट गाइस, हामी चाहिँ फाइनली यहाँ दिदीको क्याफेबाट हिँड्यौँ, ए क्याफे रेस्टुरेन्टबाट हिँड्यौँ। एकछिन यहाँ आएर चिया सिया खाइयो। अनि मेरो क्यामेरामा फेरि स्पेस फुल भएछ के, अनि स्पेस पनि खाली गरेँ। अब चाहिँ हामी चट्टसँगले घरतिर लाग्दैछौँ काठमाडौँ। अब कतिखेर पुगिन्छ, आनन्दले जाने हो, हतार सतार केही छैन है। सयना सन्देश यहाँ अगाडि छ। यो चाहिँ सफल पाहुना घर, सफल पाहुना घर यो चाहिँ, यो चाहिँ सफल। ओहो, यतातिर लास्ट चिसो रहेछ यार। है, चिसो चिसो। आज त हामी यस्तो आनन्दले हिँडेछौँ होइन, चिल्याक्स पारामा। स्पिड पनि जम्मा 25-30 मात्रै छ क्या हाम्रो स्पिड, आनन्दले हिँडिरहेछौँ। फाइनली हाम्रो डाँडा साँडा चढेर सकिन सकिन लाग्यो होइन। अब चाहिँ हामी गुर्जो भन्ज्याङ पुग्न पुग्न लाग्यौँ टक्कसँग चट्ट पारामा। अनि बाइक पनि लास्टै हिलो भइरहेको छ, काठमाडौँ गएर बाइक पनि धुनु पर्ने छ है। अनि हामी बिस्तारै आफ्नै सुरमा हिँडेको छौँ, तालमा बिन्दास के, चिल्याक्स पारामा के, चिल्याक्स भन्छ नि, चिल्याक्स पारामा हिँड्दैछौँ। के बाइक समातेछ क्या अर्को एउटा साइन। ल राइट, हामी चाहिँ फाइनल्ली ओह्रालोबाट लाग्यौँ। अब हामी घर पुगेर आनन्दले बस्नुपर्ने हुन्छ यार। ओहो, लास्ट जाडो के यतातिर त। तल पुगेपछि अलिक तातो हुन्छ। अनि घर पुगेर चट्टसँगले नुहाउनु पर्ने छ, लुगा सुगा फेर्नु पर्ने छ। अनि मेरो बेबी गाजलुलाई पनि नुहाइदिनु पर्ने छ, यिनी लास्टै फोहोरी भएको छिन्। ओहो, कति तातो यार यता त। सो गाइज, फाइनली हामीले चाहिँ काठमाडौँ सिटी देखियो है। आफ्टर 5 डेज, 5 दिनपछि चाहिँ मैले काठमाडौँ देखेँ ल। ओहो, कस्तो रमाइलो लाग्यो। फर्स्ट टाइम आएको जस्तो कि होइन त। ओहो। सो राइट, हामीले काठमाडौँको पिच भेटिसक्यौँ फाइनल्ली होइन। बहुत मजा आइरहेछ यहाँ पनि आनन्दले हिँड्नलाई। अब हामी 10-15 मिनटमा त घरै पुगिहाल्छौँ। अनि चट्टसँगले गएर अस्ति अस्तिको भ्लगहरू पनि एडिट गर्नु छ, त्यो भ्लगहरू हाल्नु छ, किनकि गाउँको नेटले भ्याएन नि त। गाउँको नेटले अब भ्लग एडिट गर्न हाल्न यताउति केही गर्न नि भ्याएन। अनि त्यो एउटा भ्लग चाहिँ हालेको थिएँ जिन तिन बल्ल बल्ल, त्यही पनि त्यो अस्ति त्यो काठमाडौँबाट गाउँ आएको भ्लगमा त फेरि अगाडिपट्टिको टुन आउने कहिले कहिले नआउने, त्यो नेटको कारणले त्यस्तो भयो। सो अलराइट, केही छैन। अब चाहिँ म चट्टसँगले गएर आजको अब अस्तिको भ्लगहरू एडिट गर्नुपर्ने हुन्छ, अनि चट्टसँगले फ्रेस हुनुपर्छ। कता सन्देशहरू कता गयो, आइरहेको छन् उनीहरू नि, कस्तो बहुत मजा आइरहेछ है, धेरै पछि भेटेर होला। सो गाइज, अहिले एकछिनमा भेट्नु पर्ने हुन्छ है त हामी चट्टसँग चट्ट पारामा। ल हामी यताबाट जान्छौँ। यो लुगा फेर्नु छ क्या, स्याउ स्याउ लागिसक्यो के, लुगा फेर्नु छ क्या, गएर स्याकस्याक लागिसक्यो। जाने अङ्कल, ल ल बाई बाई। ए ल, के गर्नु लाग्छ यतातिर बाटो?
फाइनल्ली घर आइपुगेँ, आफ्नो घरको टोल। फाइनल्ली आफ्नो टोल आइपुग्यो कि। मलाई कस्तो अजिब लागिरहेको छ यार।
स्कुल आएको।
अलराइट गाइस, म चाहिँ फाइनल्ली घर आइसकेँ। अनि मेरो बाइक हालत चाहिँ यस्तो भएको छ नि त, ल नम्बर प्लेट पनि चिन्दैन के हो कस्तो, अनि यस्तो भएको छ। बाइक पुरै फोहोर छ, म बाइक धुन जान्छु। अब आजको लागि यो ब्लग यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।